भिडियो चाहिँ बनाइसकेको थियो है। यहाँ राउटरमा चाहिँ वाइफाई जोडाएको छैन हिजो भनेको थियो। भद्रगोल छ, हिजो भर्खर सरेको। अब आजको प्लानहरू धेरै छ है। यो मतुङ मुतुङ फ्यालेको छ सबै, के के हो के के मिलाउनु पर्छ सबै, काम नलाग्ने सब फालिदिनु पर्ला। कोरियाको यो चिनो भनेर राखेको, यो पनि फालिदिनु पर्ला जस्तो। केही मिलाएको छैन यहाँ, यस्तो छ अहिले नयाँ घर। अनि यहाँ सुन्नु न, यो हर्मस भन्ने यो बन्दर छ नि, बन्दरगाह, त्यसले पो दिमाग खराब भयो त। यो सबै सफा गरेर यहाँ साग साग रोप्ने, गोलभेडा रोप्ने, यहाँ हाम्रो यसलाई भनेको छु युट्युबमा हेरेर गर भनेर, आउँदैन होला मलाई नि। यो गोलभेडा चाहिँ ननिकाल है। अनि खत्तम छ है। अब कति दिन भयो काममा नगएको, आज पनि जाँदिनँ होला काममा, किनकि यसलाई नुहाइदिनु पर्ने छ यो फोहोरीलाई पनि है। कति दिन भइसक्यो काम नगरेको। अनि हाम्रो मेन गरी चाहिँ इजरायल र इरानको युद्धले पो दिमाग खराब भइरहेछ त है। सबैजना खाडीमा हुनुहुन्छ नि त होइन, सबै प्रायः जस्तो धेरै राम्रो राम्रो देश जानलाई त हुनु पऱ्यो नि त, पैसा पनि हुँदैन, ऋण हुन्छ होइन। हाम्रो नि यत्रो ऋण छ यहाँ, तनाव पो भइसक्यो त मलाई पनि। अब ऋण तिर्ने कसरी भन्ने, किनकि तेलको भाउ पनि बढ्ने भइसक्यो कि अब है। अहिलेसम्म त अब अनाउन्समेन्ट त गरेको छैन उसले चाहिँ, के अरे हाम्रो यो इराकले त गरिसक्यो है, बर्बाद छ नि। ए यस्तो छ अनुहार के देखाउनु भनेर मैले नदेखाएको। कस्तो लाग्यो यसो घरहरू गर्ने। ओ यिनीहरू छोप्नु, यो यिनीहरू छ एउटा, यो भएर डर लागिरहेको छ क्या। पानी चाहिँ आउँदो रहेछ होइन, यहाँ माथि पानी आउँदो रहेछ। पानी चाहिँ अब बिराएर आउँदो रहेछ, दिन बिराएर। भोलि चट्ट आएपछि अनि यो इनार नचलाउने, आज एक दिनमै सफा सफा गर्नुपर्ने छ। ल ल ल। अनि त्यही हो, कस्तो दिमाग खराब छ यो इरान र इजरायलको वारले गरेर। सबै अब हाम्रो दाजुभाइहरू फर्क्यो भने त हाम्रो त इकोनोमिक्स क्राइसिसै हुन्छ है, हामी चाहिँ ध्वस्त हुन्छौँ कि, हामी सिद्धियो क्या नेपालीहरूको। किन भन्दाखेरि सबै खाडीमा छ, अब युरोप अमेरिका जानेहरू भनेको त कमै त हो नि होइन, कहाँ सबैजना जान पाउँछ र त्यसरी सबैजना जान पाउने भए त गइहाल्थ्यो होला होइन। अब एउटा पैसाको कारणले पनि, एउटा पढाइको कारणले नि है, हरेक कुराले चाहिँ गाह्रो छ नेपालीहरूलाई। यसरी रोप्नु पर्ला, हामी पनि सिक्नु पर्ला, केही पनि आउँदैन है। डर पनि लाग्छ नि, सर्प सर्प आउँछ कि मलाई चाहिँ फेरि यस्तोमा एउटा ट्र्याक्टर बोलाएर ट्र्याक्टरलाई गराउँ कि भन्ने पनि लागिरहेछ। पाइप किनेर ल्याएको छ, पाइपले पानी यहाँसम्म आइहाल्छ होला। अहिले खन्नु पर्ला, खै खन्ने कि ट्र्याक्टर बोलाउने कि के गर्ने गर्ने, अहिले सफा चाहिँ गरौँ सुरुमा। त्यही हो साथीहरू, सेफ बस्नुहोस् है। यो हाम्रो जति पनि खाडीहरूमा हुनुहुन्छ त्यही हो मेन एकदम डेन्जर भनेको होइन। अब के गर्नु त खै, अब सबैजना नेपाली फर्क्यो भने चाहिँ गयो सिधो, यो देशै सिधो जस्तै हुन्छ। हेरौँ त्यस्तो नहोस् है। अहिले यहाँ मलाई जोड्न आउँछ होला एकछिनमा यो वाइफाईको तार चाहिँ रहेछ है, फेरि वाइफाईको तार चाहिँ यहाँ घरभित्रै छ होइन, तर चाहिँ अब कुन चाहिँ हो, ओर्लिङै जस्तो लागिरहेछ यहाँ। अब आजदेखि ठिकै छ। अब आज हिजो पनि एकदम ज्यान दुखेर गाह्रो भयो कि, हिजो एक्लैले ओसारेको पछि धेरै गाह्रो भएर चाहिँ अनि 500 रुपियाँ दिएर एउटा मान्छेलाई बोक्नु लाग्यो है, यहाँसम्म ल्याइदिनु भयो। अब ठिकै छ। ल सेफ बस्नुहोस् है साथीहरू, हामी अझै काम छौँ, आउनु पर्ला, कामसाम गर्नु पर्ला, यहाँ धेरै काम बाँकी छ है। इनार पनि नचलाउने, भोलिदेखि चलाउँदिनँ होला सायद इनार। आज एक दिनलाई पानी चाहिने नै भयो, सफा गर्नुपर्ने भयो। डर लाग्छ नि हेर्नु न, इनार पनि बच्चा छ नि त होइन, खस्ला भने डर। त्यही त नि, ढुङ्गा राख्दा चाहिँ राख्नु त के हुन्छ हेरौँ अब भोलि पर्सि है। कस्तो लाग्यो भने त अहिले पनि यहाँ कागहरू चराहरू चाहिँ रहेछ है यो जङ्गलको छेउमा। राम्रो छ ठाउँ, एकदम मजा लाग्यो। तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नु, कमेन्ट समेन्ट गर्नुहोस् है। म चाहिँ चिन्तित छु है, म चाहिँ एकदम चिन्तित छु। किन भन्दाखेरि खाडीमा जुन त्यो हर्मुज बन्दरगाह भन्ने रहेछ नि त, त्यहाँबाट त्यो जुन तेल आउने, उसले इरानले त गरिसक्यो नि त होइन, एनाउन्समेन्ट गरिसक्यो। भोलि त्यो बाटो बन्द भयो भने त्यो कुनै कम्पनीले पनि त्यो बाटोबाट आउन चाहँदैन कि, लडाइँ हुँदा हुँदै पनि त्यो बाटोबाट आउन चाहन्छ नि त, आउन चाहँदैन नि त होइन। नआइसकेपछि त तेलको भाउ ठ्याक्कै डबल हुन्छ क्या। अनि इबीहरूलाई त ठिकै हुन्छ होला, हामीलाई चाहिँ समस्या पऱ्यो, त्यही हो है। पानी तान न, पानी तान, पानी तान त, म यहाँ सफा गर्छु, पानी तान। ल साथीहरू है, अब इभी गाडी लिँदा पनि ठिकै होला, तर इभी गाडी लिनलाई पनि त पैसा हुनु पऱ्यो नि त। 25 लाख डाउन पेमेन्ट गर्नुपर्छ सुरुमै, कहाँबाट गर्नु सक्छौ क्या भने त्यही त हो नि, समस्यै त्यही हो क्या, पैसै हो। हे तेरिका, अब यहाँ के गर्ने गर्ने, अब घर जग्गा पनि बिक्दैन है, जग्गा बेचेर किन्ने कुरा पनि भएन, के गर्ने होला भन्नु त, तपाईँहरू कमेन्ट गर्नुहोस्। त्यो मोबाइल नगर त्यस्तो।
ल अब यहाँ सफा गर्नुपर्छ, बढार्नुपर्छ सबै है। यसो आफूले नगरी कसैले गर्दैन फेरि। त्यही भएर एउटा बाउको जिम्मेवारी लिन्छ नि, बाउ भएपछि चाहिँ खतरै हुँदो रहेछ क्या मान्छे चाहिँ है। लोग्ने मान्छेलाई चाहिँ गाह्रो छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ है? किन भन्दाखेरि विदेश जाने पनि लोग्ने नै मान्छे हो, आफ्नो परिवारको लागि त हो नि होइन, सबै गर्ने। यहाँ नै यो रुन्चेको लागि त हो, सबैले दुःख गर्ने कारण त्यही हो नि होइन, आफ्नो छोराछोरीको निम्ति। कहिले पनि दुःख भयो मलाई गाह्रो भयो भने बस्दैन क्या बाउहरू चाहिँ। मलाई कति गाह्रो भएछ, कति दुःख भएछ, सबै एक्लै बोकेको क्या हिजो, आम्मामा कम गाह्रो भएछ, म उठ्नै नसक्ने भइरहेको थियो। त्यही पनि त्यो हुँदैन क्या, जब एउटा बाबा भइसकेपछि, पिता भइसकेपछि होइन, त्यही हो। ल एकछिनमा खिचौँला है, के के हुन्छ होला। ऊ बजार पनि उतातिर रहेछ, उतातिर जाउँला। ल साथीहरू, आज चाहिँ हाम्रो यहाँ सरसफाइ छ है। अब यो हाम्रो नयाँ ठाउँ हो, यहाँ सबै घाँसै घाँस उम्राएर कि सबै सफा गर्नु हिजोदेखि गरेको, जस भोलिसम्म काम सिद्धिन्छ होला। अब यो हाम्रो नयाँ घरमा होइन उद्घाटन गरेका छौँ आज चाहिँ। हेरौँ हेर्नु न कति छ, टाइम लाग्छ जस्तो लाग्यो। यति मात्रै चलाउनु पर्ला, उताको तलको नचलाउनु पर्ला। हामी त सफा गर्दा त दिक्क लाएर बाउ छोरा घुम्न आएको छ, वाक्कै लाग्यो कि कति सफा गर्नु, कति काम हो, उभिनै नसक्ने भइसक्यो। काम गर्दा गर्दा थाकेँ, आधीमै अपुरै छोडेर आइदिएँ। भोलि जसो पनि भोलि गरेर खुट्टा दुखेको, अरूभन्दा नि खुट्टा हात सात जिउ सब दुखेर कति गाह्रो हुँदो रहेछ। यो सामान भारी बोक्ने काम पनि नसक्ने रहेछ। ल यहाँ बाबुलाई चक्लेट खानु मन लाग्यो। सानो गाउँबाट हामी सहर जानु लागेको छौँ है, सहरै गए जस्तो फिल हुँदो रहेछ। बाटो हाम्रो यस्तो छ। बाबुले चाहिँ गाडीको सामानहरू पनि निकाल्दैछन् हिजो, यो ताउले यो पुस्नेहरू है। गाडी उ रोडतिर रोकेको छ, खासै रोक्नु नपर्ने हो है, किन भन्दाखेरि हिँड न हिँड ल, रोक्नु नपर्ने हो। बिहान बेलुका हाम्रो गुड्छ नि त, बिहान मैले गुडाउँछु, दिउँसो भाइले कुदाउँछ होइन। ठिकै छ, अब यो चुनावपछि चलाउँला उसले पनि। मैले नै 2-3 दिन भयो यहाँ सरेदेखि चलाएको छैन, मम्मी उता छ घरमा, चलाएको छैन है। एकदम चिन्ताको विषय छ भने साथीहरू यार, यो अब तेलको भाउ 100% बढ्छ होला है। इभी चलाउने साथीहरूलाई त आनन्दै भइरह होला, मजा आइरह होला टक्क चार्ज गर्दै है। हुन त अब इभी यो के भन्छ रे, सिटी मात्र भएर, भित्र मात्र भएर अलिकति गाह्रो कि, किनकि खानेकुराहरूको चाहिँ भाउ बढ्ने भयो क्या। पेट्रोलको भाउ बढ्यो भने केही फरक परेन, तैपनि अब यो हामीले डेली युज गर्नेहरू चामल होइन, तरकारीहरू अब हामी पनि खै उत्पादन गर्ने भनेको अघि अल्छी लाएर गर्दा गर्दा घाममा फेरि कस्तो गर्मी हुँदो रहेछ यो जस्ता घरतिर त घाममा बस्नै नसक्ने। के गर्नु त अब है। यहाँ गाईसाई पनि पालन गरेर रहेछ, कुखुरा सुखुरा, कुखुरा पनि पालन गर्नुपर्ने हो। हामी पनि खोर एउटा बनाएर फेरि बनाउने होला है, के के हो ट्राई गरौँ, कोसिस गरौँ है। हामी पनि अब गोलभेडा सोलभेडा रोप्ने चाहिँ तल आउँछ होइन, यसलाई आउँछ भनेर चाहिँ गाउँमा बसेको मान्छे आउँछ त भनेको छ यो भाइले। अब भाइ भनौँ कि छोरो भनौँ, अब छोरोले आउँछ भनेको छ होइन। उसको अब फेरि अलि अल्छी छ नि यो पनि, ओ अल्छी यहाँ आउँछ मात्र भनेर भएन, यसरी बाख्रा पाल्नुपर्ने। यहाँ हेर्नु न कस्तो आनन्द रहेछ रहनु चाहिँ, तर पनि अब के गर्नु, आनन्द भएर पनि काम गर्ने मान्छे भएन भने गाह्रो हुन्छ।
लो यत्रो भएको छ त।
ल यहाँ फेरि आज बिहान काम गर्दा गर्दै त्यो घाँसले हो कि अब त्यहाँ हुप के हुप भन्नु काँडा साँडाले सानो औँला काटेछ।
यस्तो भयो। यस्तो।
ए ल कस्तो लाग्यो है, कमेन्ट समेन्ट गर्नुहोस्। हाम्रो नयाँ भ्लग तपाईँहरूलाई अल्छी लाग्छ होला है, ट्याक्सीकै मात्र हेर्नु खोज्छ होला साथीहरूले। कहिलेकाहीँ हाम्रो यसो परिवारको नि हेर्नु न, यहाँ सबैभन्दा ठुलो मान्छे चाहिँ मलाई कहिले पनि नछोड्ने, पछि लाएर आउँछ। अब युद्धको समय छ, कहिले अन्त्य हुन्छ थाहै छैन है।
अलि आएर
अन्त्य चाहिँ अन्त्य नै हुन्छ होला संसारको, किनकि उसले डाइरेक्टै हानिदिइसक्यो कि यो साउदी अरबको इरानले साउदी अरबको तेल खानीमा समात्यो, त्यसलाई बाख्राले हान्ला है, डाइरेक्ट त हान्नु नहुने थियो, उसले अब त्यो पेट्रोलको खानीमा हानिदिएपछि चाहिँ तनाव हुन्छ नि त होइन, प्रत्यक्ष युद्धमा जाने भयो नि त, त्यही भएर पो गाह्रो भयो त, अरू होइन त्यस्तै हो।
हुन्छ है त्यो।
ल ल है, ऊ यहाँ आइसक्यो बोकले, बाबुलाई हाल्ला त्यसले समाज
अँ त यो हरामी छ।
गर्दै ढकाल त के गर्दै
ढकाले भने झन् फेर सट्ट ढकालो न अलिक पर। अनि छोडिदिनु नि तपाईँले।
छोड्दै त हो। ल हरामी रहेछ हाम्रो बोका चाहिँ।
यो मान्छे भन्दा नि अल्छो हुन्छ।
ए बाख्राहरू त।
हो। आमा रिसाएको रिसाएको। सानो चाहिँ डर छ, छोड्छ। ल जान्छ ल। ओ आमा, यहाँ फाइट परिरहेको छ है, फाइट बोकासँग फाइट। आऊ जेनसँग आऊ, यहाँ आऊ, तिमीलाई हान्छ यहाँ त। बाख्रा हो, आऊ तिमीलाई हान्छ। आमामा, ओहो हो, पुरा युद्धै गर्नु खोज्दो रहेछ यो बोकाले त। आऊ न जेनसँग हान्छ तिमीलाई, आऊ छिटो बाबु, यहाँ ल आऊ आऊ, जाने आइज, कहिले ढिलो हुन्छ। यहाँ हेर्नु न, पुरै तनाव त तनाव छ नि, के गर्नु अब। सकेसम्म यो समयमा चाहिँ फ्यामिलीलाई टाइम दिनु पायो भने राम्रो है। सबैजना हाम्रो जति पनि साउदी, कुवेत होइन, खाडी भनौँ न, खाडीमा बस्ने दाजुभाइहरू है, फ्यामिलीसँग बस्नु पायो हुन्थ्यो। प्रत्यक्ष रूपमा तपाईँहरू कतारमा हुनुहुन्छ कता साउदीतिर हुनुहुन्छ, कमेन्ट गर्नु त के कतिको खतरा महसुस गर्नु भइरहेछ है। मलाई चाहिँ अलिकति चिन्ता लागिरहेछ, के गर्ने हामी विदेशीकोमा काम गर्न जानुपर्छ, यस्तै हो नेपालमा जन्म लिएपछि है, रहरले होइन बाध्यताले जानुपर्छ। अब कोही कोही जाला रहरले, कोही कोही होइन मन्त्रीको छोराछोरीहरू जाला नि, कतिलाई बाध्यता छ धेरैलाई है। गाडी चलाएन है साथीहरू, आज पनि एकदम थकित, एकदम थकित। हिजो एक्लैले त्यो घरको सामान बोकेको, आमामा धेरै गाह्रो भयो कि मलाई हिँड्नै नसक्ने जस्तो भइरहेछ नि, एकदम खुट्टाहरू दुखेर भारी बोक्ने काम पनि सजिलो चाहिँ होइन रहेछ है। यहाँ हाम्रो बच्चा चलाए चलाइ छ फेरि बोका छ। ल हामी चाहिँ अहिले फेरि भेटौँला है। के कस्तो लाग्यो भ्लगहरू है, यो हाम्रो उसकै राखिरहेको छु, तपाईँहरूलाई अल्छी लाग्छ कि यस्तोहरू हेर्नु, खासै भ्युज आउँदैन, त्यही पनि मलाई अब यत्तिकै बस्नुभन्दा चाहिँ राखिदिउँ है भनेर, किनकि डेली हेरिरहेको हुन्छ नि त मान्छेले, अनि प्रायःले कुरिरहेको हुन्छ कि यो कहिले भ्लग आउँछ भनेर होइन। आज पनि ढिलो भयो, आज त नेट थिएन, हिजो मैले एनसीको डाटा किने चलेन, एनसेलको किने त्यो पनि चलेन, त्यसो भिडियो नै अपलोड गरेन है मैले। जेन्सन अर्को सानो पनि फर्केर गइसकेछ फेरि, ठुलो त गयो गयो, यस्तै हुन्छ बदमास है। यो तेल फ्याक्ट्री होला है, यो तोरीको तेल पाउँछ जस्तो लाग्छ यहाँ, हो कि होइन मलाई पनि थाहा भएन, त्यो उता तलतिर त्यो हो। र साथीहरू कोही कतिको खतरा छ यसो कमेन्ट हान्नुहोस् है, अनि भ्लगहरू झ्याउला भने भन्नु, अल्छी लाग्यो भने पनि भन्नु। अब ट्याक्सीको हजुर अब पर्सितिर आउँछ होला ट्याक्सीको, भोलि पनि अब चुनाव भइहाल्यो, पर्सि पनि चल्न दिन्छ कि दिँदैन थाहा छैन। आऊ आऊ, अब ट्याक्सी रोडतिर चाहिँ हाम्रो बाटोमा, खास हामीले बाटोमा आमा लाटेको है, आमा लाटेको, ओहो ओए आइज न, ढिलो भइसक्यो। ल साथीहरू बाटोमा छ है, खास हाम्रो बाटोमा राख्ने ट्याक्सी होइन अहिले चाहिँ, किनकि डे नाइट चलाउँछ नि त होइन। त्यही पनि अहिले उता घरमा लग्यो नि हुन्थ्यो, हिजो अलिकति त्यहाँ माटो रहेछ क्या चिप्लिने, त्यहाँ चर्चभित्र राख्नु त दिन्थ्यो होला, चर्चमा राख्ने मलाई। अनि फेरि हुन त त्यही सन्सिनिमसँगै पढेको है मैले कोरियन भाषा, त्यही पनि अब अलिकति मनले मान्दैन नि त, नेपाली भएको भए अब नेपाली भए सोधेर राख्नुहुन्थ्यो है। अब कोरियन मिस पऱ्यो त्यही भएर। ल साथीहरू यहाँ त ऊ बन्छ जस्तो लाग्यो, यो के भन्छ अरे यो हाम्रो खानेकुरा क्या, के भन्छ त्यो नामै आएन मलाई, खानेकुराको नाम आएन। यो के खाने काले, यो के बनाएको भनेर सोध त, खानेकुरा जस्तो लाग्यो मलाई। यो ऊ खान्छ नि, के बनाउनु भयो यो, के बनाएको दिदी यो? म्याट, ए म्याट ल यहाँ बन्द रहेछ। हामीलाई रमाइलो लागिरहेछ है यो नयाँ नयाँ भएर होला हामीलाई यो ठाउँमा आएर। जोसी हेर्नु न तपाईँहरूलाई कस्तो लागिरहेछ यहाँ। यहाँ एउटा ऊ पनि रहेछ के अरे यो बच्चाहरू राख्ने कि आमा बुवा नहुने आश्रम, आश्रम भन्छ कि के भन्छ, बालगृह आश्रम भनेर त बा आमा राख्ने ठाउँ हो होइन। अनि एउटा कुरा चाहिँ म अर्को पनि भनिदिनु पऱ्यो फेरि, यो बाल आश्रमले अब बाबा आमा छैन भने त ठिकै हो होइन, मलाई चाहिँ मन पर्दैन, मलाई यो होस्टेल सोस्टेल राखेको, किनकि म सानोमा होस्टेल बसेँ नि त होइन, अनि झ्याउ हुन्छ कि त्यसमा झन् बाबाले छोडेर गएको सानोमै, आमा एक्लै भएर हेर्नु नसकेर यस्तै ठाउँमा राख्दा थियो, धेरै गाह्रो हुन्छ कि जीवन बिताउनु। मलाई चाहिँ मन पर्दैन यो होस्टेल सोस्टेल। अब एउटा फेरि आमाको बाध्यता पनि हुन्छ, सिङ्गल मदर भइसकेपछि उहाँले हेर्नु पनि भ्याउँदैन होइन, कसलाई जिम्मा दिने त त्यो पनि समस्या हो। त्यही भएर बिहा गर्नुहुन्छ भने सकेसम्म बच्चा जन्मिनुभन्दा अगाडिसम्म डिभोर्स गर्नु, नभए बच्चा भएपछि कम्प्रोमाइज गर्न के है, कम्प्रोमाइज गरेर बस्नु। अब के भन्नु त, यस्तै हो लाइफमा बस्नुपर्छ। हेर्नु त कस्तो दामी रेस्टुरेन्ट पनि रहेछ, गार्डन रेस्टुरेन्ट। यहाँनिर चाहिँ हाम्रो माउन्ट मारिया चर्च हो कि आयो, त्यस्तो पनि रहेछ। चामल किन्न आएको है खास हामी यहाँ। ल ओहो ल ल, यहाँ भाइको नि साइकल उडाएर भ्लग बनाइरहेको रहेछ फेरि भाइले।
हजुरको नाम के छ भन्नु त युट्युबमा?
मेरो सुजित तामाङ छ। ल यहाँ हाम्रो भाइले पनि भ्लग बनाएर, यो यसलाई पनि मैले भ्लग बनाऊ भनेर मैले अर्डर दिएको छु है। उसलाई पनि अर्डर भन्नु कि के भन्नु, यो बनाऊ भनेर मैले उसलाई च्यानल दिएको छु कि एउटा गोलभेडा रोपेको, प्याज रोपेको त्यहाँ घरमा हुन्छ नि त। ल साथीहरू हामी यस्तो गर्दैछौँ भनेर ल नि सिकाऊ भनेर भनेको छु। अब उसले के पो गर्छ। ए कृपया अनुमति बिना फोटो तथा भिडियो खिच्न मनाइ छ अरे है। यो हाम्रो बाल आश्रममा चाहिँ खिच्न पाउँदैन अरे, हामी भित्र पनि जाँदैन, खिच्दैन पनि, अर्काको अनुमति बिना खिच्नु पनि भएन। ल ठिक छ, ए भोलि भेटौँ है साथीहरू। भिडियो लामो भयो होला, जे जस्तो भए पनि राखिदिउँ भनेर राखेको है, फेरि तपाईँहरूलाई अल्छी लाग्छ होला के भन्नु। ल अब लास्टमा एकचोटि फेरि धन्यवाद भन्दै है सबैलाई। युद्धको माहौल के कस्तो छ हाम्रो साउदी, कतार, दुबई, बहराइन अनि कुवेत, कति 8वटा राष्ट्रमा हाने होइन। ल 8वटा राष्ट्रको मित्रहरूले चाहिँ यसो कमेन्ट गर्नुहोस्। मेरो सबैभन्दा धेरै हेर्ने नम्बर वानमा भ्युवर्सहरू साउदी अरबको छ, सेकेन्डमा मलेसिया छ है। नेपाल बाहेक फर्स्टमा त नेपालै हुन्छ, त्यसपछि नेपाल बाहेक चाहिँ साउदी, साउदीबाट मलेसिया छ क्या। उहाँहरूले चाहिँ धेरै हेर्नुहुन्छ। अनि गाडी किनेर चलाउँछु भन्दै हुनुहुन्छ। अब अहिलेलाई एकछिन स्टप गर्नुहोस्, युद्ध जब युद्ध रोकिन्छ नगर न जेनसँग त्यस्तो फोहोर नगर त, युद्ध रोकेपछि अनि सुरुवात गर्नलाई त। यहाँ हेर्नु न मङ्कीले। ल एकछिन यो गाडी पनि यहाँ बाटो पनि छैन देखाइदिनु पऱ्यो, हावासावा फुस्काइदिन्छ र उतातिर भयो भने चाहिँ, यता चाहिँ हावा फुस्का छैन होला सायद है, आशा गरौँ। अब एक दुई दिन हो यहाँ बस्ने, किनकि अब यो चुनावको माहौल छ नि त, सिद्धोस्। त्यसपछि पर्सि भोलि पनि होइन, पर्सिदेखि पनि चलाउनु दिन्छ कि दिँदैन हेरौँ। पर्सि दियो भने चलाउने हो, नभए अब एकदम थाकिरहेको छु, थकित छु, घरमा पनि नसक्ने नै भएछ लगाएर चक्लेट मागेर खान जाने भइसक्यो। आफ्नो पेट आफूले पाल्छ। ल सोचिए चाहिँ बाटो छ है एकदम, यो चक्लेट मागेर खाने भइसक्यो भने त कम बाटो छ। ल पसलमा गएर चक्लेट मागेर खाने भइसक्यो, एकदम बाटो छ। ल भने भोक लाग्यो बाबा खानेकुरा देऊ भन्छ, यहाँ ल्याऊ त्यो। ए त्यसरी माग्नुहुन्छ? ल